स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। बजारमा के भइरहेको छ, कुन कुन नयाँ प्रडक्टहरू भित्रिएका छन्, सेयर बजारको अवस्था कस्तो छ त लगायत सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी हामी यसै कार्यक्रम मार्फत गराउँछौँ। त्योसँगै कुनै एक वस्तुको फिचर सहितको प्रडक्ट अफ the day segment पनि हामी कार्यक्रममा देखाउनेछौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। बुधबार केही करेक्सन देखिएको सेयर बजारमा बिहिबार भने झिनो अङ्कले वृद्धि भएको छ। बिहिबार नेप्से परिसूचक 1525.09 बिन्दुमा पुग्यो, जुन अघिल्लो दिनको तुलनामा 0.97 अङ्कले बढेको हो। बिहिबार कुल 132 कम्पनीको सेयर कारोबार भई कुल 1,38,15,88,660 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बिहिबारको सेयर बजारको जानकारीको लागि हामी दक्षिणकाली इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 33 मा पुगेका थियौँ। हेरौँ बिहिबारको सेयर बजारको जानकारी दिनेश सापकोटाबाट।
बजारको नेचरै यस्तै हुन्छ, घट्ने बढ्ने भएन भने त बजारै हुँदैन हैन। अस्ति अस्ति धेरै बढाएको थियो, धेरै बढिसकेपछि छिटो बढ्दाखेरि लगानीकर्ताले प्रफिट बुक पनि गर्छन्, फेरि घट्यो भने किन्छन्। हिजो पनि झऱ्यो, आज पनि सुरुमा झरेको थियो, सुरुमा 20 अङ्कसम्म डाउन भएको थियो, त्यो बेलामा पर्याप्त किन्ने इन्भेस्टरहरू आइहाले, त्यसपछि बायरको चाप बढेपछि त बढिहाल्छ र बढेपछि पहिलाभन्दा त धेरै परिपक्व भइसक्नु भएको छ लगानीकर्ताहरू। आज लगानीकर्ताहरू संस्थागत लगानीकर्ताहरू हुनुहुन्छ, इन्सुरेन्स कम्पनीहरू हुनुहुन्छ, ब्याङ्कहरू हुनुहुन्छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू इन्भेस्टर हुनुहुन्छ बजारमा। त्यो कारणले परिपक्व नभए चाहिँ होइन, तर बजार भने एउटा सेन्टिमेन्टमा चल्छ, बजार विश्वासको बजार हुन्छ। बजारमा लगानीकर्ताले बजारप्रति विश्वास राख्यो भने बजार पोजिटिभ हुन्छ होइन। पाउने रिटर्न उस्तै उस्तै हुन्छ कि अघिल्लो साल अहिले हेर्दाखेरि रिटर्नको औसत उस्तै हुन्छ, तर बजारप्रति कति विश्वास गर्छ होइन भन्ने कुराहरू हो। विभिन्न फ्याक्टरले काम गरिरहेको हुन्छ। बजारमा भएको तरलता होइन, ब्याङ्कबाट पाउने सुलभ कर्जा अथवा नीति नियमहरूको कुराहरूले पनि बजारलाई प्रभाव पार्छ। बजार चाहिँ सबै कुरा अहिलेको बजारलाई हेर्दाखेरि सबै कुराहरू पोजिटिभ देखिन्छ। बजेटको वरिपरि चाहिँ बजेट आउने टाइममा लगानीकर्ताहरूले के आशा राखेका हुन्छन्। बजेटमा अहिले पनि हल्ला छ बजारमा, बिमाको बजार चाहिँ अलिकति विस्तार हुन्छ, अनिवार्य बिमाको कुराहरू आउँछ, भूकम्प पीडितको चाहिँ पुनर्निर्माणमा चाहिँ अनिवार्य बिमाहरू आउँछ भन्ने कुराहरू पनि छ। यो सबै कुराले बजार चाहिँ यस्तो उथलपुथल तलमाथि हुने कुरा चाहिँ बजारमा के आइरहेछ होइन, त्यो कुराले काम गर्छ। बजार अलिकति तल हिजो भयो भन्ने कुरा चाहिँ जुन त्यो अर्थ समितिले पास गरेको त्यो बाफिया छ, बाफियामा चाहिँ संस्थापक सेयरहरू 7 वर्षमा, पहिला त्यो 10 वर्ष भन्ने थियो, त्यो बाफिया त्यहाँ संसदमा पेस हुँदा हिजो चाहिँ 7 वर्ष भनेर आयो होइन। अब 7 वर्ष पछाडि अथवा 7 वर्ष सञ्चालनमा आएको ब्याङ्कहरूको सेयर चाहिँ प्रमोटर सेयर कन्भर्जन हुन्छ र त्यसले चाहिँ बजारमा सप्लाई बढ्छ भन्ने त्यो साइकोलोजिकल मनोवैज्ञानिक त्रास हुन्छ नि, त्यो कारणले बजार अलिकति झऱ्यो। बजार त सूचनामा चल्छ होइन, एकदम धेरै सूचनामा चल्छ। सूचना सँगसँगै बजारमा केही र्युमरहरू पनि हुनसक्छ, हल्लाखल्ला। अनि बजार चाहिँ हजुरको हिजोसम्म के सूचना थियो, अब कुनै कम्पनीको एकदम पोजिटिभ न्युज आइरहेको हुन्छ, मान्छे उत्साहित भइरहेको हुन्छ होइन, अथवा भोलिपल्ट त्यसको ब्यालेन्स सिट पब्लिस हुनुभन्दा अगाडि आउने न्युज एउटा हुनसक्छ। अब ब्यालेन्स सिट आइसकेपछि त्यो आशातीत नहुन सक्छ अथवा त्योभन्दा राम्रो हुनसक्छ होइन। त्यस्तो कारणले बजारमा आउने सूचनाले बजारलाई प्रभाव पार्छ। माइक्रो फाइनेन्सको नाफा राम्रो छ, उनीहरू सानो पुँजी छ, पुँजीको अनुपातमा उनीहरूको अर्निङ पर सेयर हामी जुन इपिएस भन्छौँ त्यो राम्रो छ होइन। र कम्पनी हेरेर 10 रुपियाँ 20 रुपियाँदेखि 80-85 रुपियाँसम्म इपिएस भएको कम्पनीहरू छ। लगानीकर्ताले त्यो बोनस पाउने भए पुँजी वृद्धिको पनि चरणमा छ, माइक्रो फाइनेन्सको पनि पुँजी वृद्धि आउँदैछ भन्ने कुरा छ। त्यो कारणले पनि उनीहरू त्यतापट्टि आकर्षित भए। जुन भूकम्प पछाडि नन लाइफ इन्सुरेन्सको प्राइस धेरै तल थियो, भूकम्पले धेरै क्षति भयो, नोक्सान भयो, यिनीहरू डुब्छन् भन्ने कुराहरू थियो कि कतिवटा इन्सुरेन्स कम्पनी त डुब्छ नेपालमा भन्थे। तर जुन पछिल्लो चरणमा हेर्दाखेरि आशातीत क्षति पनि नभएको अवस्था इन्सुरेन्स कम्पनीमा। त्यस पछाडि उनीहरूको त्यो भूकम्प पछाडि एकदमै अवेरनेस पनि बढ्यो होइन, बिमा त गर्नुपर्ने रहेछ, क्षति हुँदो रहेछ। अनि जुन लास्ट इयरको ब्यालेन्स सिट र अहिले जुन चैत्र मसान्तमा रिपोर्ट पब्लिस भयो उनीहरूको, त्यो हेर्दाखेरि बिजनेस ग्रोथ धेरै देखियो, ब्यालेन्स सिटको साइज नै बढ्यो क्या, ब्याङ्कको भन्दा इन्सुरेन्सको साइज बढाइ देखियो अलिकति, त्यो कारणले पनि यता आकर्षित भए। अर्को चाहिँ यो पनि बिमा समितिले यसलाई पनि त पुँजी वृद्धिको चाहिँ प्रावधान ल्याउँदैछ, त्यो पनि भयो। सँगसँगै चाहिँ यिनीहरूको अलिकति माइक्रो फाइनेन्स र यसको चाहिँ नम्बर अफ सप्लाई हुन्छ नि, बजारमा रिटर्न दिइरहेछ, कम्पनी राम्रो छ तर हजुरको सप्लाई कम छ भने त्यहाँ त सेलिङ साइडमा सर्ट सप्लाई पनि, त्यो कारणले पनि बजार बढ्यो।
यो थियो बिहिबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। मेवा जुनसुकै बिरामीको लागि पनि उपयुक्त फल मानिन्छ। अझ जन्डिसका बिरामीहरूले मेवा खानै पर्ने भएकाले पनि बजारमा जुनसुकै सिजनमा मेवा उपलब्ध हुन्छ। गर्मीयाममा बजारमा अत्यधिक भित्रिन्छ यो फल। यति बेला बजारमा भारतको आन्ध्र प्रदेशबाट धमाधम मेवा आइरहेको छ। काठमाडौँको कुलेश्वर फलफुल बजार लगायत नेपालका अधिकांश फलफुल बजारमा आन्ध्र प्रदेशकै मेवा पाइन्छ। नेपालमा पनि चितवन लगायतका स्थानमा मेवा उत्पादन हुने भए पनि नेपाली उत्पादनले बजारको माग धान्न नसकेका कारण भारतीय मेवाकै भर पर्नु परेको व्यापारीहरू बताउँछन्। यति बेला कस्तो छ त मेवाको खरिद बिक्रीको अवस्था? लागौं कुलेश्वर फलफुल बजारतर्फ।
स्पेसली अब गर्मी महिनाको लागि चाहिँ मान्छेले खोज्छ। अर्को कुरा के छ भने यो पहेँलो रोगहरूको लागि पनि अब सुइटेबल हुन्छ भनेर मान्छेले मेवाहरू बढी युज गर्छन्। भारतबाट आउँदाखेरि अब अलिकति मेडिसिन युज गरे हुन्छ कि भन्ने मान्छेमा शङ्का हुन्छ, त्यसले गर्दाखेरि अब म्याक्सिमम् चाहिँ नेपालमै उत्पादन भएको चाहिँ मान्छेले खोज्छन्। यो आज मेवा अलिकति महँगो छ भने त्यही अनुसार जान्छ, अब अलिक सस्तो छ भने त्यही अनुसार नै जान्छ। त्यो अब हामीलाई यतिमा बेच्ने भनेको यसको भाउ चाहिँ हुँदैन, तपाईँको लस पनि जान्छ, नजाने भन्ने कुरा कतिपय कुराहरूमा जस्तै मेवा अरू फ्रुट आइटममा नि धेरैमा लस पनि गइन्छ, त्यो जाँदैन भन्न सकिँदैन।
माल त त्यति धेरै नै आएको हो, तर यहाँ अलि गर्मी बढेर व्यापार चाहिँ अलि बढी भएर त्यो सर्टेज जस्तो भएछ। माल अलि त्यहाँ पनि गर्मी भएर त्यहीँ उता पनि धेरै सेल छ, अनि त्यता पनि त्यति माल पाएको छैन, अनि उहीँ महँगो छ, अनि यहाँ पनि अलि महँगै परिरहेछ। जति रुपियाँ किलो खरिदारी हुन्छ त्योभन्दा बढी तपाईँको यो भाडा पर्ने हो, मेन भाडा चाहिँ बढी आउँछ कि। मेवा तपाईँको सबै बिरामीमा काम लाग्छ कि, यो जुन बेलामा पनि जस्तो मान्छेले पनि यो फाइदा गर्छ। त्यही भएर यो मेवा अहिले यो सिजनमा गर्मी पनि हुन्छ, अनि त्यही भएर यो मेवा फाइदा गर्नेले अलिक बढी व्यापार हुन्छ। फरक के छ भने यो तपाईँको नेपालमा हुने पनि ठिकै छ, त्यो पनि राम्रै हो, तर यो जाडो बेलामा त्यो नेपालको चाहिँ अलि चल्छ, यो त्यति चल्दैन। अनि अहिले यो बेलामा यो रातो चाहिँ बढी आउँछ कि, त्यो मेवा उहाँबाट ल्याउँदा ल्याउँदै यहाँ पुरै गिलो भएर जान्छ, त्यो मेवा टिक्दैन। अनि त्यहाँबाट किनेर हामी ल्याएर त काम चल्दैन, त्यो घाटा लाग्छ। यो मेवा टिकाउ मेवा हुन्छ, यो तपाईँको 2-4 दिन राखेर बेचे पनि त्यो छिटो गल्दैन।
अहिले यो ताजा गाडीबाट झर्दा झर्दै यो भट्टी लगाएको हुँदैन, यो रुखमै पाकेको हुन्छ। अनि त्यो यो मेवा राम्रो हुन्छ भने त्यो बेच्दाखेरि तपाईँको त्यही 1800देखि 1700 एक क्रेटको पर्न आउँछ, 25-30 किलोको। अनि जुन त्यो अलि त्यो आफैले पाकेको हुँदैन, त्यो अलि धुवाँ लगाएर पकाएको हुन्छ, त्यो पनि राम्रै हुन्छ, नराम्रो होइन। त्यो अलि हिट दिएर पकाउने हो त्यो गर्मीमा। अब जुन काँचो आउँछ त्यो त पाक्दैन, त्यसलाई अलि हिट दिएर गर्मी दिएर अनि पकाउने हो। अनि त्यो चाहिँ अलि सस्तो पर्छ। रुखको पाकेको स्वादिलो हुन्छ, यो त सबैलाई थाहा हुन्छ। त्यो अलि हिट लिएर पकाएको हुन्छ, त्यो काँचोलाई पकाएको हुन्छ, त्यो त्यति त्यो पनि स्वादै हुन्छ। तर यहाँ के छ भने अब तपाईँको पहेँलो बढी खोज्छ क्या मान्छे, त्यहाँबाट जुन तपाईँको आन्ध्रबाट मेवा आउँछ गाडीमा, त्यो एउटा गाडी आउन 7 दिन लाग्छ उहाँबाट। अनि उहाँबाट पाकेको यहाँ हाल्यो भने त्यो आउँदा आउँदै कुहिन्छ, त्यो बिग्दैन, फाल्नुपर्छ अनि घाटा जान्छ। त्यही भएर त्यहाँ काँचो हुन्छ, त्यो उहाँबाट काँचो हाल्दाखेरि यहाँबाट अलिअलि कलर आउँछ अनि यो तपाईँको यो बिक्छ। अनि त्यो पाकेको गऱ्यो भने त्यो अनि यसको स्वाद अलिक बढी आउँछ।
मेवाको बजार अवस्थाको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ यो ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले कुनै वस्तु कसरी बन्छ त भनेर प्रोसेस देखाउने गरेका छौँ। त्यस्तै कुनै नयाँ वस्तु बजारमा लन्च भएको छ भने पनि त्यसको फिचर देखाउने गरेका छौँ। आज हामीले गर्मी याममा बजारमा भित्रिएका नयाँ नयाँ कपडाहरू देखाउँदैछौँ। गर्मी बढेसँगै यो सिजनमा लगाइने सबै वर्गका लुगा कपडाहरूको माग समेत ह्वात्तै बढेको छ, जसका कारण व्यापार समेत फस्टाएको छ। कस्तो छ त गर्मी मौसममा लुगा कपडाको व्यापारको अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
गर्मीको मौसममा अहिले तपाईँको जस मान्छेहरू चाहिँ अहिले न्यु इयरदेखि नै नयाँ सिजन अहिले सामान आएको छ जुन देशबाट पनि, अनि राम्रो सामान, व्यापार पनि राम्रो छ यहाँ।
प्रायः जसो चाइनाबाट नै आउँछ। अब अहिले त तातो पानी भूकम्पले गर्दाखेरि रोकिएको थियो होइन, त्यहाँको सामान पनि आइरहेछ। अहिले भर्खरै रिसेन्टली त्यहाँ खुलिरहेछ, त्यहाँ स्टक भएर बसेको सामानहरू आइरहेछ। मेन चाहिँ हामीले प्रायः जसो केरुङबाटै हाल्छौँ। केरुङमा अलिकति प्रब्लम हुँदाखेरि इन्डिया बोर्डरबाटै आउँछ सामान हाम्रो, चाइनाबाट नै आउँछ। आउँदा चाहिँ बोर्डर त्यो भए पनि त्यो बोर्डर युज भएर चाइनिज सामानै आउँछ आउँदा चाहिँ।
पहिलाभन्दा तपाईँको नाकाबन्दीभन्दा पहिला चाहिँ अहिले चाहिँ राम्रो छ। पहिला नाकाबन्दीमा तपाईँको चाहिँ एकदम गाह्रो भयो आउनलाई सामान, तपाईँको कतिको सामान त अहिले पनि आएको छैन, अनि एक वर्ष भइसक्यो, कतिको सामान 6-7 महिना भइसक्यो नआएको। अनि तपाईँको यता खासमा अड्केको सामान पनि अहिलेसम्म आएको छैन पहिलाभन्दा। अनि अहिले जुन केरुङबाट आएको सामानले गर्दा चाहिँ अहिले राम्रो व्यापार भइरहेको छ।
मूल्य वृद्धि त्यस्तो खासै त छैन। मूल्य वृद्धि भन्नाले तपाईँको के भएको छ भने पहिला हामीले चाहिँ यो आरएमबी चाहिँ एक्सचेन्ज गर्दाखेरि तपाईँको चाहिँ 14, 15ले 16ले साटेर जान्थ्यौँ, अहिले भनेको तपाईँको चाहिँ 17, 17.5 बढाएको छ आरएमबी हो। त्यसले गर्दाखेरि चाहिँ प्राइस अलिकति महँगो पर्न जान्छ सामानलाई चाहिँ, नत्र पनि खासै त्यसलाई वृद्धि चाहिँ भएको छैन। समरमा तपाईँको चाहिँ मौसम अनुसारको सामान ल्याउनुपर्छ होइन, गइ नै हाल्छ। अलिकति अब यो रञ्जना ट्रेड सेन्टर अलिकति चल्या बिल्डिङ पनि भयो, त्यस कारणले गर्दाखेरि यहाँ ठिकै छ, राम्रै छ।
के के सामानहरू छन् यहाँ चाहिँ?
यहाँ चाहिँ बच्चाहरूको तपाईँको लेडिज जेन्ट्स अनि तपाईँको स्यान्डलहरू अनि तपाईँको सबै तपाईँको जुत्ताहरू सबै सामान छ, राम्रो राम्रो सामानहरू यहाँ पाउँछ रञ्जना ट्रेड सेन्टरमा। अनि तपाईँको चाहिँ यहाँ सबै चाइना, ब्याङ्कक अनि तपाईँको सबै देशबाट चाहिँ यहाँ सामानहरू आउँछ। अब सबैतिरबाट आउनुहुन्छ नेपालको तपाईँको पोखरा, नारायणघाट, तपाईँको नेपालगञ्ज अनि तपाईँको यता पूर्व वीरगञ्ज सबैतिरबाट आउनुहुन्छ, नेपालको हरेक जिल्लाबाट आउनुहुन्छ।
रञ्जना ट्रेडमा अहिले ठिकै अहिले पिकअप लिइरहेछ। यो अगाडि चाहिँ तपाईँको चाहिँ नाकाबन्दीले गर्दाखेरि असर परिरहेको थियो होइन, अब अहिले बिस्तारै नाकाबन्दी पनि खुल्यो, सामानहरू पनि आइरहेछ, त्यो कारणले गर्दाखेरि राम्रै छ भन्नुपर्छ समग्रमा। त्यो हेरी हेरी हुन्छ। अब टी सर्ट तपाईँको चाहिँ 400देखि माथिको हुन्छ होइन, अब कोटको कुरा गर्नुहुन्छ भने 3000सम्म पर्छ, हेरी हेरी हुन्छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ बिहिबारको सुन चाँदीको मूल्यको। बुधबार एकैपटक 700 रुपियाँले घटेको सुनको मूल्य बिहिबार पनि 100 रुपियाँले घटेको छ। जसअनुसार छापावाल सुन तोलाको 55,100 र तेजाबी सुन तोलामा 54,750 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी भने स्थिर नै रही तोलाको 760 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ बिहिबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी आइतबार फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।